गइए छोरी फाल्दै। अब त के गर्ने र, कोहीले सहयोग दिएपछि छोराछोरीलाई पढाउनेलाई लेखाउनेलाई केही छैन।
दर्शकवृन्द नमस्कार। हामी यो जलजला घटना, जो जलजलामा जीप दुर्घटना भएर 20 जनाको एकै ठाउँमा मृत्यु भएको थियो, त्यसमध्ये एउटै परिवारको 7 जनाको मृत्यु भएको घरमा हामी चाहिँ आएका छौँ। एउटा सहयोग अभियान उठाउँ भन्ने हिसाबले घर परिवारसँग अनुमति लिएर सानो भर्खरैको बच्चा छ, बुवाको निधन भइसकेको छ र उहाँको एउटा श्रीमती र 3 जना बच्चाहरू हुनुहुन्छ। उहाँहरूको लागि हामीले सानो भए पनि अब देश विदेशबाट जतिजनाले यो भिडियो हेर्नुहुन्छ उहाँहरूको लागि सहयोग गरिदिनुहोस् भन्ने आग्रहको सहित यो भिडियो चाहिँ हामीले बनाएका छौँ। जतिजनाले यो भिडियो हेर्नुहुन्छ हजुरहरूले सहयोग गरेर साथ दिनुहोला। सानो बच्चाको पढाइको लागि, उनीहरूको भविष्यको लागि हजुरहरूले सहयोग गर्नुहुनेछ। यो रुकुम पूर्वको आम दाजुभाइ दिदीबहिनीहरूले जहाँ जहाँबाट हामीलाई हेर्नुहुन्छ तपाईँहरूले चाहिँ सहयोग गर्नुहुनेछ। एकदमै यो अपेक्षासहित यहाँको हामीले जो गोर्खा बुढाथोकीको चाहिँ परिवार नै यसरी विस्थापित भएको छ।
सबैजना इष्टमित्र जम्मा भएर?
हजुर, सबै गरेर हिँड्दिन बाटैबाट सबै गाडी एउटा रिजर्भ गरेर 15,000मा भनेर गयो।
गाडी त्यहीँबाट अगाडि
हजुर, त्यो अगाडिबाटै गयो।
सबैजना यहाँबाट गएको?
हजुर, मलाई 2 बजीतिर, 2:30 बजीतिर यहाँ मलाई माथि त्यो जलजला जाने गाडी दुर्घटना भयो भनेर मलाई यहाँ 2:30 बजीतिर फोन।
सानो बच्चा छ?
मेरो 3 भाइना छन्।
अगाडिका छोरीहरू छन्?
हजुर, दुईटी छोरी छन्। अलिअलि त्यसै उ गराउँथ्यो, रक्सी पारिन, अलिअलि बुङ्गुरु गराइन, अलिअलि कामसाम गर्थ्यो र गुजारा चलेकै थियो। अब गुजारा चलेकै थियो, के गर्ने र भगवान्ले लग्देले। हामी पनि त्यो गाडी खाली भए त हामी पनि जाने भनेको, सबै जाने भने त्यो गाडी प्याक भएर आयो, उतादेखि मान्छे लिएर आयो र अनि हामी रोक्यौँ।
हजुरको ससुरा?
बुवा त धाउने गाई बाख्रा छन्, उति उ गर्न उता धाउन जाने भने, अनि हामी त गाडी खाली भए त हामी पनि जाने भने।
जो दुर्घटनामा पर्नुभयो गोर्खा बहादुर बुढाथोकीको बुवा हुनुहुन्छ?
म बुवा हुँ। सँगै कसरी जाने भन्ने कुरो भने दाङतिरबाट सम्झी सम्झिन आउनु भएको थियो।
हजुर।
अब यहाँबाट पूजा गर्ने भने साँर भेडा र साँर लगिन गया हो।
हजुर।
अब त्यहाँ कतिखेर दुर्घटना भयो मलाई थाहा पनि थिएन, म त धाउने भन्नेमा थिएँ। जाने सबै जानुभयो, सबै हाम्रो सम्झी सम्झिन र यहाँका मेरो परिवार र कान्छो छोरो।
हजुर।
अब कति छन् भनेपछि दुईटी नातिनी छन्, तिन भाइना उसका छन्। यो सानो बच्चा छ र एउटा छोरो बचिया छ, जेठो छोरो दिपक।
एउटा त भर्खर सानो बच्चा। हजुर। ए हजुर हजुर। त्यो श्रीमतीको पनि त्यही दुर्घटना परेर डेथ भयो।
हजुर भयो,
एउटा अत्यन्तै दुःखद घटना घट्यो। बुवा हजुरको घरमा त एकदमै ठुलै दशा लाग्यो, वज्रपातै पर्यो भनौँ।
लाग्यो।